नमस्कार, स्वागत छ फोकस न्युजमा, म धिरज बस्नेत। दर्शकबिन, प्रधानमन्त्री निवास बालुवाटारदेखि नदी नालासम्मको जग्गा खान बाँकी नराखिएको हाम्रो देशमा रोड र चोक नै बेच्न थालिएको छ। ललितपुरको जावलाखेल चोकलाई पनि करिब यस्तै बनाइएको छ। चोकसँगै जोडिएको दुई रोपनी सार्वजनिक जग्गालाई जावलाखेल युथ क्लबले कब्जामा लिएर 24 वर्षदेखि आफ्नो बनाएको छ र त्यसमा ललितपुर महानगरपालिकाले साथ दिएको छ। आजको फोकस न्युज जावलाखेलको कब्जा भएको जग्गा र त्यसमा भएको खेलका विषयमा केन्द्रित हुनेछ। 2052 सालमा जावलाखेल युथ क्लबले एउटा सामान्य कागजको भरमा जावलाखेल चोकैको जग्गा कब्जा गरेको थियो, जसमा 40वटा सटर सहितका टहरा बनाएर क्लबले मासिक 1.5 लाख रुपियाँ असुली राखेको छ। क्लबका पदाधिकारीले यसलाई आफ्नो जस्तो बनाएका छन्। हामी यो जग्गाको अवस्था देखाउन र यहाँ चलिराखेको धन्दाबारे तपाईलाई जानकारी गराउन स्थलगत रिपोर्टिङका लागि पुगेका छौँ। दर्शकबिन, हामी यतिखेर ललितपुरको जावलाखेलमा रहेका छौँ र यहाँ हामी खास गरी ललितपुरको जावलाखेलमा रहेको यस तपाईले पृष्ठभूमिमा देखिरहनुभएका यी टहराहरू जुन अतिक्रमण गरेर खडा गरिएका हुन् र यी टहराहरू जुन दुई रोपनी क्षेत्रफलमा फैलिएको यी टहरा ललितपुरको जावलाखेल युथ क्लबले कब्जा गरेर दुई रोपनी जग्गा यसमाथि टहराहरू खडा गरेको छ। 2052 सालमा गरिएको एउटा सामान्य कागजका भरमा 24 वर्षदेखि उसले यी टहराहरू खडा गरेर त्यसबाट भाडा उठाउँदै उसले एकलौटी खाँदै आएको छ। अझै भनौँ, यो जग्गा उसले पुरापुर कब्जा गरेर आफ्नो ढङ्गले उपयोग गरिराखेको छ। यहाँको अवस्था, स्थिति र यहाँ के भइराखेको छ त्यो विषयमा हामी जानकारी गराउनेछौँ। महानगरपालिकाको यो जग्गा, सार्वजनिक र सरकारी यो जग्गा उसले अतिक्रमण गरेर हडपेर यहाँ टहराहरू 24 वर्षदेखि बनाएर यी टहराहरूबाट भाडा असुली राखेको छ। यहाँको अवस्था, स्थिति के छ र यहाँका व्यापारीहरू के भन्छन्, हामी अब उनीहरूसँग कुराकानी गर्दैछौँ र उनीहरूको कुरा हामी पेश गर्दैछौँ। कहिलेदेखि यो पसल तपाईँले चलाइरहनु भएको छ? यहाँ तरकारी पसल जुन छ कहिलेदेखि चलाइरहनु भएको छ?
ये त ये फसल चलाएला भइसक्यो मोटामोटी 30 से 29 वर्ष भइसक्यो।
29-30 वर्ष भइसक्यो।
हाँ भइसक्यो।
अहिले भाडा कति तिरिरहनु भएको छ तपाईँले?
भाडा इसको फसल के भाडा छ म अहिले जैसे कि 5500,
55 कि 65 सय?
55।
5500।
हाँ।
पसल कहिलेदेखि चलाइरहनु भएको छ यहाँनिर?
यो पसल त भयो हाम्रो कति 20, 25, 30 वर्षै भयो।
25-30 वर्षै भयो है। अनुमति फेरि कसरी मिल्यो त तपाईँहरूलाई?
त्यो खालको अनुमति त अब यो हाम्रो यो त खास सरकारी जग्गै हो।
हजुर
अनि यो हाम्रो चाहिँ यो क्लब छ नि यो जावलाखेलको, अनि उनीहरूले चाहिँ एग्रिमेन्ट गरेर भाडामा लिएको भनेर अब भन्थ्यो।
हजुर,
अनि अहिले चाहिँ अब थाहा छैन, यो उठाउने हल्ला पनि छ, अनि त्यसपछि फेरि उठाउँदैन भन्ने पनि छ।
भनेको सुरुमा एग्रिमेन्ट हुँदाखेरि चाहिँ तपाईँहरूको जावलाखेल क्लबसँगै भएको हो होइन?
हजुर हो,
अनि उसँगै एग्रिमेन्ट गरेर तपाईँहरूले अहिलेसम्म चलाइरहनु भएको छ।
चलाइरहेको छ।
कति तिर्नुहुन्छ भाडा चाहिँ?
भाडाको अब सबै यो बत्ती पानी अनि सबै गरेर महिनाको 20,000 जति जान्छ।
20,000 जति। तपाईँले यहाँ पसल कहिलेदेखि सञ्चालन गर्नुभयो यो?
यो विगत 25 वर्ष अगाडिदेखि
भनेको 25 वर्षदेखि यहाँ तपाईँको पसल सञ्चालित छ।
यहीँ छ, सञ्चालित छ।
सुरुदेखि नै तपाईँको यो सहमति चाहिँ जावलाखेल युथ क्लबसँग एग्रिमेन्ट गरेर चलाउनु भएको हो के हो यो?
यो सबै भाडा लिने सबै अभिभावक भनेको क्लब नै हो।
ए,
अहिलेसम्म हामी अरूले कसैले पनि दिएको छैन पैसा।
कति तिर्नुहुन्छ यसको भाडा?
मेरो यो 6000 जति पर्छ।
तपाईँको यो पसल कहिलेदेखि सञ्चालित छ, के छ?
हामी 20 वर्ष भयो।
20 वर्ष भयो है। कति तिर्नुहुन्छ यसको भाडा?
यसको 11,000।
11,000। यहाँ यसरी चलाउँदै गर्दाखेरि पछिल्लो समय यो हटाउने विषयमा केही हल्ला भएको त्यस्तो केही सुन्नु भएको छ?
त्यो त वर्षै पछि सुन्छु।
हरेक वर्ष सुन्नुहुन्छ है? अनि यो हल्लाहरू आउँछन् त्यसै सेलाएर जान्छन्?
अब आउँछ, अब क्लबले हामीलाई केही भनेको छैन होइन।
म बसेको चाहिँ यहाँ 21 वर्ष भयो।
हजुर।
अब यो स्टल सञ्चालन भएको चाहिँ लगभग 25 वर्षभन्दा बढी भइसकेको छ।
ए
अब त्यसबिचमा अब क्लबले यो खास गरी व्यवस्थापन क्लबले गरेको, अब क्लबले नगरपालिकासँग कस्तो सम्झौता गरेको त्यो त हामीलाई थाहा छैन होइन। अब हामीले उहाँहरू मासिक रूपमा आउनुहुन्छ, अहिले त ब्याङ्क खाता खोलेर ब्याङ्कमा हामी भाडा बुझाउँछौँ,
हजुर।
त्यति हो। अब हामीलाई त हामी त गरेर क्लब मार्फत हामी गरेर खाएको हो। हामी एकजना मान्छे होइन, भर्खर गरेको मान्छे होइन, हिजो आएको मान्छे होइन होइन। हामी त वर्षौँदेखि भनिहाल्यो 21 वर्ष त मै भएन, मभन्दा अगाडि पनि धेरैजना हुनुहुन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरू यो टहरामा यसरी पसल सञ्चालन गर्ने? करिब
छ होला 50को हाराहारीमा छ कि, म पनि ठ्याक्कै।
50को आएर। कतिवटा पसल छ यहाँ टोटल?
अब यहाँ खाजा यस्तो होटलको चाहिँ 4-5 वटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँच, त्यो 40देखि 50।
हजुर। सबै गर्दाखेरि यो जस्तो कटेजहरू टहराहरू चाहिँ टोटल कति छन्?
एक्ज्याक्ट मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा भएन।
करिब करिब करिब
करिब त्यही त 50, 40देखि 50वटा स्टल होला यहाँ।
ए भनेको यसको टोटल चाहिँ जावलाखेल क्लबले हेर्ने गर्छ र उसलाई तपाईँहरूले भाडा तिर्दै आउनु भएको छ।
हजुर तिर्छौँ हजुर।
जावलाखेल युथ क्लबले 24 वर्षदेखि अतिक्रमण गरेर चलाउँदै आएको यस टहरा र यो दुई रोपनी जग्गा जसरी कब्जा गरिएको छ, यो कब्जा गरिएर यसरी चलाउँदै गर्दाखेरि स्थानीय चाहिँ के गरिराखेका छन्, स्थानीय के भन्छन् र यसको पहिलाको स्थिति के थियो र अहिले कुन अवस्थामा पुगेको छ, हामी केही स्थानीयहरूसँग पनि कुराकानी गर्दैछौँ। सुरुमा तपाईँको नाम भनिदिनुहोस् न।
मेरो भाइ कृष्ण थापा, मेरो घर यही टहरासँगैको मेरो यो घर हो।
अनि जस्तो यो टहराको विषयमा के हो, यो वर्षौँदेखि तपाईँहरूको क्लबले त यो कब्जा गरेर चलाइराखेको रहेछ, के हो यसको वास्तविकता स्थिति के हो?
कब्जा अहिले हजुर यो 23औँ वर्ष भयो, 23देखि 24 वर्ष भयो क्लबले खाइरहेको। एउटा के छ भने पहिला वडा अध्यक्ष हाम्रो जुन भक्तराज कर्णिकार र हाम्रो वडा नम्बर 5 को जुन पहिलाको पाण्डे सर हुनुहुन्थ्यो, उहाँहरूको निर्णय अनुसारमा क्लबलाई एउटा एग्रिमेन्ट गरेको थियो तरकारी बजार भनेर र एउटा कपडा पसल भनेर। जुन अहिले पसलको छ, मासु पसलदेखि लिएर हजुरले देख्नुभयो फोहोर कस्तो छ यहाँ। हजुरको दिन प्रतिदिन बच्चादेखि बुढासम्म खाने कस्तो स्थिति छ हजुरले हेर्दा पनि थाहा हुन्छ कि यस्तोसम्म छ कि क्लबलाई नगरपालिका कर ट्याक्स तिरेको छैन अहिलेसम्म।
कति वर्ष भयो ट्याक्स न?
23औँ वर्ष भइसक्यो हजुरले देख्दा हुन्छ। हो, सरकारी जग्गालाई 23औँ वर्षदेखि एउटै क्लबले खाइरहनु राम्रो हो त? यसमा केही छ हजुर भन्नु केही छ? कसैलाई पनि सोद्धा थाहा हुन्छ, एउटा सरकारी जमिन हो नि, यसलाई पनि एउटा यस्तो मुटु ठाम हेर्छु कसरी गरेर राखेको छ यो। जब यो कस्तो भने अब कस्तो नियम राखेको थियो भने नगरपालिकाले चाहे खण्डमा 25 दिनको सूचनामा हटाउने भनेको थियो। अब यहाँ त दुई दुईचोटि सूचना टालिसक्यो, जिल्लाबाट पनि हारिसक्यो, पुनरावेदन गयो, पुनरावेदनबाट पनि हालिसक्यो। जब वादीले 4वटा व्यक्तिलाई हालेको छ, हेर्नु क्लबले एउटा जिल्ला प्रशासन कार्यालय, एउटा वडा 5 नम्बर वडालाई, एउटा हजुरको अख्तियारलाई, एउटा महानगरलाई। यो अस्ति भर्खरको यो निर्णय पनि गरिसक्यो, 15 गते पुनरावेदनमा 15 गते निर्णय पनि भइसक्यो, ऊ हारिसक्यो क्लब होइन।
पुनरावेदन अदालतबाट
अझ पनि उठाउनुको यो के छ भन्दाखेरि यो चलखेल के छ तपाईँ यसमा हजुर? अब हजुरलाई भनौँ कि अब चलखेल त केही नभए यत्रो नउठाउनु कारण के हो त? सरकारी जमिन 2 रुपियाँ जग्गा अहिलेसम्म नि हडपिरहेको छ।
2073 सालमै ललितपुर उपमहानगरपालिका तत्कालीन समयको उसले यी टहराहरू हटाउनका लागि 35 दिने सूचना जारी गरेको थियो, तर यी टहराहरू हटाइएको छैन। त्यसपछि 2075 सालको पुसमा जिल्ला प्रशासन कार्यालय ललितपुरले यी टहराहरू हटाउनका लागि निर्णय गरेको थियो, तर त्यो निर्णय पनि कार्यान्वयन भएन। त्यसपछि पाटन उच्च अदालतमा यो मुद्दा पर्यो, जसले जेठ 15 गते यी टहराहरू हटाउन फैसला गरिसकेको छ, तर अझै पनि यी टहराहरू हटाउने कुनै सुरसार छैन। ललितपुरको यस जावलाखेल युथ क्लबले जुन यो जग्गा कब्जा गरेको छ, यो कब्जा गरिएको जग्गा अहिलेसम्म फिर्ता ल्याउने कुनै पनि तयारी भएको छैन र स्वयं यसमा वडा कार्यालय र ललितपुर महानगरपालिकाका केही प्रतिनिधिहरू समेत यसमा संलग्न भएको र यो सेटिङमा यी जग्गा अतिक्रमण भएको र यसरी टहराहरू खडा गरिएको आरोप लाग्दै आएको छ। हो, यसै गरी 24 वर्षदेखि एउटा क्लबले, अझै भनौँ क्लबका केही व्यक्तिले जावलाखेल चोकैको दुई रोपनी जग्गा पेवा जस्तै बनाएका छन्। आखिर क्लबले यो जग्गा कसरी हडप्यो, फिर्ता ल्याउन के भइराखेको छ? यो प्रश्नको जवाफ लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।
दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा जावलाखेल चोकैको सार्वजनिक जग्गा एउटा क्लबले कब्जा गरेको विषयमा चर्चा गरिराखेका छौँ। जावलाखेलको यो जग्गा अतिक्रमण हुनु पछाडि स्वयं ललितपुर महानगरपालिका सबैभन्दा बढी दोषी छ, जुन कागज पत्रले समेत प्रस्ट्याउँछ। उसले क्लब चलाउन यो जग्गा दिँदै गर्दा कहिलेसम्म दिने, कति भाडामा दिने भन्ने कुरा उल्लेख नै गरेको छैन, जसका कारण क्लबले 24 वर्षदेखि न कुनै भाडा न कुनै कर आफू खुसी जग्गा प्रयोग गरिराखेको छ। अझै भनौँ, खाइ नै दिएको छ उसले, जुन कुरा कागज पत्रले पनि पुष्टि गर्छ।
तत्कालीन ललितपुर उपमहानगरपालिकासँग सेटिङ मिलाएर एउटा सामान्य कागजका भरमा जावलाखेल युथ क्लबले 24 वर्षदेखि जावलाखेल चोकैको जग्गा कब्जा गरेको छ। 2052 सालमा स्थानीय जनप्रतिनिधिको स्वीकृतिमा नै कब्जा गरिएको यो जग्गामा अहिलेसम्म क्लबले रजाई गरिराखेको छ। उसले 2 रोपनी क्षेत्रफलमा फैलिएको यो जग्गामा 40वटा सटर बनाएको छ भने यसबाट मासिक 1.5 लाख रुपैयाँ असुल्दै आएको छ। तर आजसम्म महानगरलाई 1 रुपैयाँ ट्याक्स तिरेको छैन भने महानगरले पनि मागेको छैन। दुवैको मिलिमतोमा क्लबको कब्जामा पुगेको यो जग्गा फिर्ता हुने छाँट समेत देखिएको छैन। 2052 साल चैत्र 1 गते तत्कालीन ललितपुर उपमहानगरपालिका र जावलाखेल युथ क्लबबीच भएको सम्झौता देखाएर क्लबले जग्गामाथि हैकम जमाइराखेको छ। उक्त सम्झौता तत्कालीन उपमहानगरपालिकाका प्रमुख बेखा रत्न शाक्य, वडा नम्बर 5 का अध्यक्ष शेरजङ पाण्डे, वडा नम्बर 4 का अध्यक्ष भक्तराज राजकर्णिकार र क्लबका तत्कालीन अध्यक्ष रक्ष बहादुर छेत्रीले हस्ताक्षर गरेका छन्। जुन सम्झौतामा कहिलेसम्म के शर्तमा क्लबलाई 2 रोपनी जग्गा दिने र कहिले फर्काउने भन्ने कुनै कुरा उल्लेख नै छैन। अनिश्चित कालका लागि दिइएको जग्गा फर्काउनका लागि त्यतिखेरदेखि नै विभिन्न तौरबाट दबाब दिइएको थियो। स्थानीयले सार्वजनिक जग्गाको दुरुपयोग नगर्न सार्वजनिक हितमा प्रयोग गर्न माग गर्दै आएका थिए, तर त्यसको कसैले सुनवाई नै गरेन।
अब यो हटाएर सार्वजनिक ठाउँमा अब खुल्ला राख्नु पर्यो। अब हाम्रो पनि हक लाग्छ, त्यही कुराहरू हामी गर्दैछौँ, तर त्यही पनि अब माथिबाट गरेको कुराले त भएको छैन। अब हामी पनि त्यस पहल चाहिँ गर्दैछौँ।
भनेको तपाईँहरूको कुरा कहीँ कतै सुनिँदै सुनिएन।
त्यस्तै त्यस्तै कुराहरू भइरहेको छ।
स्थानीयले निरन्तर दबाब दिएपछि 21 वर्षपछि बल्ल ललितपुर उपमहानगरपालिकाले यस स्थलको टहरा हटाउन पत्र लेख्यो। 2073 साल असोज 16 गते 35 दिने सार्वजनिक सूचना जारी गर्दै उसले टहरा हटाउन भन्यो, तर त्यसमा क्लबलाई हटा नभनी भाडामा बसेका टहरावालालाई मात्रै हट भनेर पत्र काटियो, जसको कुनै कार्यान्वयन भएन। त्यस पश्चात यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुग्यो। अख्तियारले अझै यो विषयलाई टुङ्गो लगाएको छैन। उसले महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र ललितपुरका प्रमुख जिल्ला अधिकारीसँग बयान लिएको छ, तर घटनाका विषयमा कुनै कुरा बाहिर सार्वजनिक गरेको छैन। अख्तियारमै उजुरी पुगेपछि जिल्ला प्रशासन कार्यालयले मिति 2075 पुस 18 गते तत्कालीन ललितपुर उपमहानगरको वडा नम्बर 5 को कार्यालयलाई अतिक्रमित जग्गा तत्काल संरक्षण गरी त्यसको मुचुल्का प्रशासनमा पठाउन पत्र लेखेको थियो। प्रशासनको पत्रपछि ललितपुर उपमहानगरका अधिकारी र जिल्ला प्रशासनका अधिकारीबीच छलफल भई प्रशासन कार्यालयले पुनः 30 दिनभित्र सार्वजनिक जग्गा खाली गर्न निर्देशन सहितको सूचना जारी गर्यो, तर त्यसको पनि कुनै सुनवाई भएन। क्लबका अध्यक्ष ठुलोभाइ केसी जग्गा खाली गर्नको साटो उच्च अदालत पाटन पुगे। उनले जग्गा आफैले खान पाऊ भन्ने मागसहित मुद्दा दायर गरेका थिए, तर उनको यो माग खारेज गर्दै अदालतले यही जेठ 15 गते अतिक्रमित जग्गा खाली गर्न निर्देशन दिएको छ। यो निर्देशनको समेत कार्यान्वयन नहुने हो कि भन्ने आशंका स्थानीयले गर्न थालेका छन्।
मुद्दा त जितिसक्यो नि।
पुनरावेदन अदालत अहिले उच्च अदालत भएको छ, उच्च अदालतबाट पनि तपाईँहरूको पक्षमा फैसला आइसकेको रहेछ होइन, भनेको यो हटाउनुपर्छ भन्ने पक्षमा।
हजुर, आइसक्यो, आइसक्यो, भइसक्यो
तर यो फेरि किन हटाउन पुरै आलटाल भइरहेको छ?
सर। अब यिनीहरूको अब त्यो पैसाको चलखेल त हो नि सर, यो त सिधै बुझिहाल्नुहुन्छ नि त्यो त होइन सर, भन्नु न। पैसा के भएर त उनीहरूको उस होला, एग्रिमेन्ट होला, एग्रिमेन्ट नसिद्धेसम्म उनीहरूले त्यो राख्न खोजिरहेको होला क्या, मलाई त्यस्तो लाग्छ है सर। फेरि।
यसरी सेटिङमै कब्जा गरिएको जावलाखेल चोकैको जग्गा अदालतको आदेशपछि पनि फिर्ता हुने हो कि भन्नेमा धेरैले शङ्का गरेका छन्। उनीहरूका अनुसार यहाँ राजनीतिक शक्तिको प्रयोग गरेर जग्गा हडपिएको छ, त्यसैले जग्गा फिर्ता हुन्न भन्न सकिने अवस्था छैन।
राजनीतिक शक्तिका आधारमा हडपेको यो जग्गा फिर्ता गर्ने मुडमा क्लब देखिएको छैन। अदालतबाट आदेश भएको 15 दिन बित्दा समेत थाहा छैन भन्दै पन्छिएको क्लब सकेसम्म मिलाएर जग्गा खाने रणनीतिमा देखिएको छ र यसमा वडा अध्यक्षले पनि राम्रै साथ दिएका छन्। 5 नम्बर वडाका अध्यक्ष विकासमान श्रेष्ठ अदालतले आदेश दिँदैमा तत्काल कार्यान्वयन हुँदैन भन्दै हिँडिराखेका छन्।
ललितपुर महानगरपालिकाका जनप्रतिनिधि संघकै सेटिङमा जावलाखेल युथ क्लबले 2 रोपनी सार्वजनिक जग्गा विगत 24 वर्षदेखि कब्जा गरिरहेको छ। ललितपुर महानगरपालिकाकै केही जनप्रतिनिधि संघकै सेटिङमा वडा नम्बर 5 मा रहेको 2 रोपनी सार्वजनिक जग्गा वडा नम्बर 4 को क्लबले कब्जा गरी भाडामा लगाउँदै आएको हो। करिब 40वटा सटर व्यावसायिक प्रयोजनका लागि भाडामा लगाएको उसले मासिक 1.5 लाख रुपैयाँ असुल्दै आएको छ। तर यसबापत क्लबले यो 24 वर्षको बीचमा 1 रुपैयाँ पनि ट्याक्स महानगरपालिकालाई तिरेको छैन। यसरी सार्वजनिक जग्गा कब्जा गरेर क्लबले आफू खुसी प्रयोग गरेको 24 वर्षपछि यो विषय अख्तियार र अदालतसम्म पुगेको छ। उच्च अदालत पाटनले त यही जेठ 15 गते फैसला समेत दिइसकेको छ। उसले तत्काल अतिक्रमित जग्गा खाली गर्न निर्देशन दिएको छ। तर अदालतको यो आदेशलाई जावलाखेल क्लबले त टेरपुच्छर लगाएको छैन नै, ललितपुर महानगरपालिकाले समेत कार्यान्वयन गर्न कुनै तदारुकता देखाएको छैन। क्लबका अध्यक्ष ठुलोभाइ केसी अदालतले आदेश दिएको 15 दिन बितिसक्दा पनि अझै आफूहरू कहाँ आदेशको पत्र नआएको भनेर पन्छिरहेका छन्। उनी महानगरपालिकाले पनि जग्गा खाली गर नभनेको भन्दै तपाईले भन्दैमा जग्गा खाली हुने हो र भनी शक्तिको रबाफ देखाइराखेका छन्।
नियम कानुन मान्ने भए त प्रशासनले भन्ने बित्तिकै तपाईँहरू हिँड्नुहुन्थ्यो होला नि।
अनि मलाई त भनेको छैन त।
73 सालमा महानगरपालिकाले त्यो सूचना निकाल्ने बित्तिकै हिँड्नुहुन्थ्यो होला नि।
मैले तपाईँलाई भने नि, खोइ त मलाई आएकै छैन त, मलाई जहिले क्लबमा सूचना आएको छैन।
क्लबका अध्यक्षको यो रबाफपछि हामीले ललितपुर महानगरपालिकाको वडा नम्बर 5 का वडाध्यक्ष विकासमान श्रेष्ठलाई प्रश्न गर्यौं। अदालतको आदेश नै जारी भइसकेपछि तपाईहरूले जग्गा खाली किन नगराउनु भएको? हाम्रो यो प्रश्नपछि वडाध्यक्ष श्रेष्ठ पनि क्लबका अध्यक्ष केसी भन्दा चर्को शैलीमा उत्रिए अनि भने, अदालतले निर्णय गर्यो भन्दैमा तत्काल कार्यान्वयन हुन्छ भन्ने छ र समय लाग्छ, अहिले तपाईहरूले भनेर मात्र हुन्छ?
अदालतको निर्णयलाई पालना हुन्छ। तर यसो भन्ने गरेर अदालत निर्णय गर्ने माग गर्न मिल्छ, तुरन्तै गर्न मिल्छ। अब जित्यो, अब भोलिपल्ट नै गएर डोजर लगिने, तपाईँको मतलब चाहिँ अब निर्णय गरेको भोलिपल्ट डोजर लगिने,
तपाईँहरूले 2 3 पल्टै टाँस्नुभयो। नै मैले
यति मात्र होइन, वडाध्यक्ष श्रेष्ठले त केसम्म भन्न भ्याए भने जग्गा त्यही छ, कसैले लिएको छैन नि। उनको गैरजिम्मेवार जवाफ यतिमा मात्र सीमित छैन। उनले भने, पहिलेका जनप्रतिनिधिले क्लबलाई दिएको कुरा हामी के गरौँ, जे सकिन्छ त्यो गरौँला।
फिर्ता ल्याउनु लगेको कसले छ भने मेरो वडाको जग्गा लगेको कसले छ?
नलगेको भए 24 वर्षदेखि खाइरहेछन्।
त्यसलाई लग्यो भने त्यसलाई लग्यो भने मेरै पहिला शेरजङ पाण्डे वडा अध्यक्षले आज पनि 26 हजार सम्झौता गरेर ल्याएको छ है। त्यहाँ हेर्नुहोस् न तपाईँ।
अदालतको आदेशपछि पनि वडाध्यक्षले समय लाग्छ भन्दै अनेकन बहाना देखाउने र क्लब पनि महानगरले खाली गर नभनेको भन्दै पन्छिन खोज्नुभित्र कनेक्सन छ भन्ने बुझ्न गाह्रो छैन। जग्गा खाली गर्ने विषयमा महानगरका जनप्रतिनिधिले गैरजिम्मेवारपूर्ण जवाफ दिनु, सार्वजनिक जग्गा खाली गर्ने सम्बन्धमा पटक पटक भएका निर्णय र छलफलहरूलाई गुपचुप बनाइनु, क्लबका केही पदाधिकारीले जग्गा फिर्ता नगर्ने अभियान नै चलाउनु, यी सबै पक्षलाई निहाल्ने हो भने प्रष्ट बुझिन्छ ललितपुरको मुटुमा रहेको यो जग्गा फिर्ता नगर्ने खेल तीव्र चलिरहेको छ, जसमा महानगरकै ठूलो हात छ। जनमानसमा सार्वजनिक जग्गा संरक्षणका लागि महानगर अग्रसर छ भन्ने देखाउन मात्र महानगरले समय समयमा यसो पहल गरे जस्तो गर्ने, तर वास्तविकतामा जग्गा खाली गर भनेर क्लबलाई पत्रसम्म नदिने महानगरका जनप्रतिनिधिको यस खेलले पैसा र राजनीतिक पावर भए सार्वजनिक जग्गा खुलेआम हडप्न पाइन्छ भन्ने सन्देश प्रवाह भइरहेको छ।
हो, यहाँ पैसा र पावर भए जसले जे गरे पनि हुन्छ भन्ने सन्देश ललितपुर महानगरपालिकाले दिइराखेको छ। किनकि अदालतले आदेश दिँदा समेत ऊ कब्जा गरिएको सार्वजनिक जग्गा फिर्ता गर्न चासो नै देखाइराखेको छैन। मुख्य चोक्नेहरूले खाँदा समेत हात बाँधेर बसेको छ। यसले यो घटनालाई अझै रहस्यमय बनाएको छ। उसको यो भूमिकाले ललितपुर महानगरपालिकाभरि सयौं रोपनी जग्गा कब्जा भए पनि त्यसलाई फिर्ता ल्याउन उसले कुनै पहल गरेको छैन भन्ने पुष्टि गर्छ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सिन्हासँगै हामी सबै बिदा भयौँ। नमस्ते।